नमस्कार, स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। आज हामीले कक्षा 9 को नेपाली विषयलाई लिएर आजको 20औं दिनको कक्षा सञ्चालन गर्न गइरहेका छौँ। भाइ बहिनीहरू आफ्नो अध्ययनलाई निरन्तरता दिनको लागि आफ्ना पुस्तक, कपी र किताब लिएर आफ्नो अध्ययनलाई निरन्तर रूपमा जोड्न सक्नुहुनेछ र अवश्य पनि हामी आशावादी छौँ आफ्नो अध्ययनलाई पूर्णता दिनुहुन्छ। तपाईँहरूले हिजोको कक्षामा हामीले सर्वनाम र त्यससँग सम्बन्धित विभिन्न अनुच्छेदमा रहेका शब्दहरूलाई कसरी छुट्याउने भन्ने कुराहरू हामीले अध्ययन गरिसकेका छौँ। सर्वनाम भनेको हामीलाई थाहा भइसकेको छ हैन, सानैदेखि हामीले पढ्दै पनि गएका छौँ र सजिलो पनि सर्वनाम मान्ने गर्नुहुन्छ भाइ बहिनीहरूले र सजिलो पनि छ। नामको सट्टामा प्रयोग हुने शब्दलाई के भनिन्छ? सर्वनाम भनेर भनिन्छ। म, हामी जस्ता शब्दहरू सर्वनाम अन्तर्गत पर्छन्। तपाईँहरूले अवश्य पनि गृहकार्य स्वरूपमा पढेका अभ्यासहरूलाई पूर्णता दिनुभएको छ भाइ बहिनीहरू। आज पनि हामी अभ्यास अन्तर्गत रहेर पेज नम्बर 38 को प्रश्न नम्बर 3 मा व्याकरण अन्तर्गत रहेर प्रश्न नम्बर 3 मा छौँ। म, हामी, उनी, त्यो, आफू, जुन, कुन, के, को जस्ता सर्वनाम प्रयोग गरी एउटा अनुच्छेद रचना गर्नुहोस् भनेछ है भाइ बहिनीहरू। म, हामी, है, अनि उनी, त्यस्तै त्यो इत्यादि है। अब तपाईहरुले यिनै शब्दहरू यहाँ दिएका जुन जुन शब्दहरू छन् तिनै शब्दलाई लिएर के गर्ने त भन्दा अनुच्छेदबाट यी शब्दहरू छन् जस्ता सर्वनाम प्रयोग गरी एउटा अनुच्छेद रचना गर्नुहोस्, अनुच्छेद बनाइदिने है। जस्तै उदाहरणको लागि म कक्षा 9 मा पढ्ने डट विद्यार्थी हुँ अथवा असल विद्यार्थी हुँ, डट नाम गरेको विद्यार्थी हुँ अथवा मेरो नाम डट हो र म यति कक्षामा पढ्छु हैन, पढ्ने एउटा असल र जेहेन्दार विद्यार्थी हुँ हैन। हामी कक्षा कोठामा, हामी विद्यालयको कक्षा कोठामा साथीहरूसँग मिलेर बस्छौँ। मेरी साथी सीता पनि असल छिन् र उनले हामी सबैलाई छिन् र उनले हामी सबैलाई अथवा असल छिन् उनी हैन, यहाँ उनी लेख्नुहोस् सिधै, यहाँ तपाईहरुलाई फेरि झुक्किनु होला उनले लेख्दा, उनी सबैको मद्दत गर्छिन् लेख्नुहोस्, मद्दत गर्छिन् है। यसरी अनुच्छेद बनाउँदै म कक्षा 9 मा पढ्ने असल र जेहेन्दार विद्यार्थी अथवा म यस्तो नाम गरेको विद्यार्थी हैन, रामश्याम, गीता, सीता हरि इत्यादि, म यस्तो कक्षा 9 मा पढ्ने विद्यार्थी हुँ हैन। हामी विद्यालयमा साथीहरूसँग मिलेर बस्छौँ अथवा हामीले हाम्रो विद्यालयमा यस्ता यस्ता क्रियाकलापहरू पनि गर्छौँ हैन। त्यस्तै अनि मेरो साथी यस्तो हुन् हैन, उनी यस्ती छिन्, उनले यसरी सहयोग गर्छिन् भनेर त्यहाँ भएका शब्दहरूलाई लिएर के गर्ने त भन्दा अनुच्छेद रचना गर्ने है। अवश्य पनि तपाईहरुले सक्नुहुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 4 मा तलको अनुच्छेदबाट 10वटा सर्वनाम नदोहोऱ्याई टिप्नुहोस् भनेको छ है। अनुच्छेदबाट थाहै छ हैन, नामको सट्टामा प्रयोग हुने। जस्तै म राम नेपाली हुँ, श्यामा र कमल मेरा साथी हुन् भनेको छ है। म चाहिँ को हुँ त? रामा नेपाली अरे है। श्यामा र कमल मेरा साथी हुन्, हामी मिलेर पढ्छौँ। म आफू जातले दलित हुँ, श्यामा राई र कमल बाहुन हुन्। यहाँ अनुच्छेद विभिन्न विषयवस्तुको साथीहरूको बारेमा, विभिन्न जात जातिको बारेमा दिएको छ। तर ती कुराहरू दिए तापनि तपाईँहरूले के छुट्याउने हो त भाइ बहिनीहरू? सर्वनाम शब्द जुन नामको सट्टामा प्रयोग गरिएको छ ती 10वटा नाम शब्दहरू टिप्नुहोस् भनेको छ। जस्तै म हैन, तपाईँहरूलाई उत्तरको रूपमा लेख्दाखेरि म हैन, अनि हामी मिलेर बस्छौँ भनेको छ, हामी शब्द टिप्न पर्यो है। अनि त्यसै पढ्छौँ, म आफू जातले दलित हुँ भनेछ नि, म आफू। अनि त्यस्तै गरी उनीहरू हैन, त्यो, यो, तिमी, अनि त्यस्तै कुन, तपाईँ, कुनै, जोसुकै इत्यादि शब्द चाहिँ के हुन् त? सर्वनाम शब्द हुन्। तपाईँहरूले अवश्य पनि टिप्न सक्नुहुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 5 मा छ, तलको अनुच्छेदमा रेखाङ्कित शब्दहरू नामयोगी हुन् है, तिनलाई अभ्यास पुस्तिकामा सार्नुहोस् भनेको छ है। नामयोगी कस्ता शब्दलाई नामयोगी भनिन्छ? नाम सर्वनाम हामीले त पढ्छौँ हैन, सर्वनामको बारेमा हामीलाई थाहा भयो, तर नामयोगी भनेका कस्ता शब्द हुन् हेर्नुहोस् है, यिनी चाहिँ अव्यय अन्तर्गत पर्छन् है। नामयोगी कुनै पनि नाम पदसँग सजिलो छुट्याउने सजिलो तरिका मात्रै भन्छु है भाइ बहिनीहरू, अरू चाहिँ पछि चाहिँ हामीले व्याकरण पढ्ने क्रममा चाहिँ अलि त्यसको विस्तृत रूपमा छलफल गरौँला। तर सजिलोको लागि तपाईँहरूलाई छुट्याउनको लागि कहिलेकाहीँ के हुन्छ भने विद्यार्थी भाइ बहिनीहरूमा यो भनेको के हो, त्यसको परिभाषाले यसो भनेछ त्यस्तो भनेछ भनेर बुझ्दै नबुझे जस्तो त्यस्तो परिस्थिति पनि कहिलेकाहीँ भेटिन्छ। तर नाम, सर्वनाम र विशेषण पदसँग है, के के नाम, सर्वनाम र विशेषण, यी तिनटा कुराहरूसँग एउटै डिकोमा जोडिएर आउँछ भने त्यस्ता शब्दहरू नामयोगी हुन्छन् है। नाम, सर्वनाम र विशेषण जस्ता शब्दहरूसँग नाम, सर्वनाम अनि विशेषण शब्दहरूसँग एउटै डिकोमा है, एउटै डिकोमा भनेको यहाँ हेर्नुहोस् त, जोडिएर आउँछन् भने अब कस्ता कस्ता शब्दहरू जोडिएर आउँछन् त? धेरैजसो अव्यय शब्दहरू। जुन अव्यय शब्द भनेको कस्ता शब्द हुन् त भाइ बहिनीहरू भन्दा परिवर्तन नहुने है, सँग, सित हैन, मुनि, माथि, वारी, पारी भन्ने शब्दहरू अव्यय शब्द हुन् है, जुन कहिले पनि परिवर्तन हुँदैन। अव्यय शब्दहरू धेरै जसो परिवर्तन भएकै देख्नु। जस्तै पारी भन्यो, बाका पालामा पनि पारी, अहिले पनि पारी, फेरि पछि 10 वर्ष पनि पारी पारी नै रहन्छ। माथि जस्तै घर माथि भन्यौँ हैन, माथि, तल, वारी, पारी, सम्म, सित, बाहे, यस्ता शब्दहरू के हुन्छन्? परिवर्तन हुँदैन, ती शब्दहरू अव्यय शब्द हुन् है। यिनै शब्दहरू कसरी आउँछन् त नामयोगीको रूपमा भन्दा नाम, सर्वनाम र विशेषण शब्दहरूसँग एउटै डिकोमा जोडिएर आउँछन् भने त्यस्ता शब्दहरू चाहिँ नामयोगी हुन् है। तपाईँहरूले माध्यमिक नेपाली व्याकरणलाई लिएर त्यसको डिटेल पनि अरू धेरै उदाहरणहरू पनि पढ्न सक्नुहुन्छ भाइ बहिनीहरू। अब जस्तै उदाहरणको लागि घरमाथि है, घरमाथि यो घर नाम हो हैन, एउटै डिकोमा जोडिएर आउने शब्दहरू के हुन्छन्? नामयोगी हुन्छन्। यो घर र माथि है, अनि माथि, माथि शब्द त अव्यय शब्द हो है। अब यो के गर्यो त? एउटै डिकोमा यसरी जोडिएर आयो भने तपाईँहरूले यो नामयोगी हो भनेर छुट्याउन सक्नुहुन्छ है। जस्तै खोलापारी, खोलापारी है, घरपारी, रामसँग, सर्वनाम र विशेषण शब्दहरूसँग मात्रै आउँछ, ती शब्दहरू चाहिँ नामयोगी हुन् है। यसरी छुट्याउनु होला। अब हेर्नुहोस्, यहाँ शब्दहरू दिएको छ। तलको अनुच्छेदमा रेखाङ्कित शब्दहरू नामयोगी हुन्, तिनलाई कपीमा सार्नुहोस् भनेको छ। यहाँ रेखाङ्कन गरेको छ ती शब्दहरू। जस्तै हेर्नुहोस् त, कर्णालीभित्र जुम्ला छ। हेर्नुहोस् त, कर्णाली ठाउँको नाम कर्णाली हैन। कर्णालीभित्र भन्ने शब्द चाहिँ के आयो त भन्दा नामयोगी। कर्णालीसँग एउटै डिकोमा जोडिएर आउँदाखेरि के भयो? नामयोगी भयो है। कर्णाली भित्र, हेर्नुहोस् त, कर्णालीभित्र भन्यो है, कर्णालीभित्र जुम्ला छ। धेरै वर्षसम्म, वर्ष नाम आयो हैन, वर्षसम्म भनेर सम्म शब्द आउँदाखेरि यो के भयो त? नामयोगी भयो है। अब यहाँ वर्षसम्म, वर्षसम्म आयो है। यो वर्षसम्म पनि के भयो त? यो सम्म भन्ने शब्द चाहिँ नामयोगीको रूपमा आयो है। त्यस्तै जुम्ला भन्दा भन्दा शब्द आयो। त्यस्तै गाडी पुग्ने जिल्ला भनेछ, अनि जिल्ला पनि छन्। जुम्ला माथि, माथि शब्द नामयोगी है। त्यस्तै जुम्ला भित्र भन्यो, भित्र शब्द नामयोगी। अनि तिला नदी छ, नदी पारी भन्यो, नदीसँग पारी शब्द जोडिएर आयो, त्यो पनि नामयोगी पारी। अनि यसपाली भनेको छ, यस शब्दमा के गर्यो त? यसपाली भनेर यसलाई पनि के गर्यो? पाली भनेर यो चाहिँ यो पाली शब्द चाहिँ नामयोगीको रूपमा आयो है। अनि यसपाली है, सरी रस हुन्छ। अनि त्यस्तै स्याउको राम्रो फलेछ भनेछ, पुससम्म भने सम्म शब्द नामयोगी। त्यस्तै व्यापारीसँग भनेको छ, सँग शब्द। अनि पैसा सहित, सहित है। त्यस्तै गरी अरू बाँकी यहाँ रेखाङ्कन गरिएको छ, ती शब्दहरू चाहिँ नामयोगी हुन्। तपाईहरूले अब चाहिँ अवश्य पनि छुट्याउन सक्नुहुन्छ है। त्यस्तै गरी प्रश्न नम्बर 6 मा छ भाइ बहिनीहरू, 6 मा निबन्धबाट 10वटा नामयोगी शब्द छानी लेख्नुहोस् भनेको छ। तपाईहरूले यो चाहिँ अवश्य पनि गर्न सक्नुहुन्छ। अनि त्यस्तै 7 नम्बरमा छ, सँग, बिना, भित्र, बमोजिम, बाहेक, बापत, भरि, निम्ति, समेत, देखि, माथि, बीच जस्ता नामयोगी प्रयोग गरी आफ्ना बारेमा वर्णन गर्नुहोस् भनेको छ हैन। मसँग मेरा धेरै साथीहरू छन् हैन। अनि त्यस्तै मेरा साथीहरू म बिना कुनै पनि कार्य योजनाहरूलाई अगाडि बढाउन सक्दैनन्, अथवा मेरा साथीहरू बिना म कुनै पनि ठुला ठुला निर्णयहरू गर्न सक्दिनँ हैन, अथवा मेरा साथीहरूको साथ बिना मैले कुनै पनि कार्यलाई पूर्णता दिन सक्दिनँ। हरेक कुरामा साथ र सहयोग भयो भने ठुला ठुला कार्यहरूलाई अपनाउन सकिन्छ। त्यसभित्र हरेक व्यक्तिको के हुन्छ, हुनुपर्छ, सहयोग र साथ हुनुपर्छ हैन। र तब मात्र हामीले भने बमोजिमका कार्यहरू पुरा गर्न सक्छौँ भनेर यस्तै गरी के गर्ने त एउटा अनुच्छेद रचना गर्ने है त। तपाईहरुले यो पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरी भाइ बहिनीहरू प्रश्न नम्बर 8 मा छ, तलको अनुच्छेदबाट 15वटा नामयोगी शब्द नदोहोऱ्याई छानेर लेख्नुहोस् भनेको छ है। अनुच्छेदमा नामयोगी भनेको त हामीलाई थाहा भइसक्यो है। रमासँग पुस्तक छ भनेको छ है, सँग भयो है। त्यस्तै उनी टेबल माथि, माथि शब्द आयो। अनि उनको घर तमोर पारी छ, पारी शब्द आयो। उनलाई गुरुप्रति विश्वास छ भनेको छ, प्रति शब्द। अनि एक दिन उनी गुरु कहाँ गइन्, गुरु समक्ष, समक्ष शब्द नामयोगी है। त्यस्तै अन्य बाँकी रहेका कुराहरू चाहिँ घरमुनि हैन भनेअनुसार, पढाइ प्रति, यहाँ जाँगर सँग, सँग शब्दहरू, यसबाट चाहिँ त्यस्तै नामयोगी शब्दहरू जुन जुन छन् त्यसलाई चाहिँ टिपोट गरेर चाहिँ आफ्नो अभ्यास पुस्तिकामा सार्नुहुनेछ है। तपाईहरुले पक्कै पनि सक्नुहुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 9 मा छ, तलका रेखाङ्कित शब्दमध्ये संयोजक र निपातलाई छुट्टा छुट्टै तालिकामा लेख्नुहोस् भनेको छ भाइ बहिनीहरू। संयोजक केलाई संयोजक भनिन्छ है? दुई वा दुई भन्दा बढी वाक्यहरूलाई जोड्नको लागि प्रयोग गरिने शब्दलाई चाहिँ के भनिन्छ भन्दा संयोजक भनिन्छ है।
बढी वाक्यहरूलाई जोड्नको लागि प्रयोग गरिने शब्दलाई संयोजक भनिन्छ है। तपाईहरुलाई थाहा छ संयोजक है। अनि निपात, यो कन्जक्सन भनेर पढ्नुहुन्छ तपाईहरुले अंग्रेजीमा हैन। अब निपात के हो र संयोजक के हो? यसले दुई वा दुई भन्दा बढी वाक्यहरूलाई जोड्नको लागि प्रयोग गर्छ र बीचमा आएर वाक्यलाई अर्थमा पूर्णता दिन्छ। र यो निपातले के गर्छ? सिङ्गो एक्लो शब्दमा अर्थ नआउने तर वाक्यमा आउँदाखेरि वाक्यलाई मिठास बनाउने, पूर्णता दिने गर्छ भने त्यस्तो वाक्यलाई चाहिँ निपात भनेर भनिन्छ है। जस्तै उदाहरणको लागि खै, लौ, है, रे हैन जस्ता शब्दहरू चाहिँ निपात अन्तर्गत पर्छन् भने संयोजकमा चाहिँ के के पर्छन्? र है, र, अनि हैन, अनि त्यस्तै भने बमोजिम है, भने, अनि त्यस्तै बमोजिम है, सँगसित यस्ता शब्दहरू जसलाई दुई वा दुई भन्दा बढी वाक्यको बीचमा अर्थमा पूर्णता दिनको लागि, वाक्यलाई, सेन्टेन्सलाई पूर्ण गराउनको लागि, सारगर्भित बनाउनको लागि के गर्छ? बीचमा आएर जोड्ने काम गर्छ है। जस्तै उदाहरणको लागि राम, श्याम र हरि बजार गए है। राम, श्याम र हरि बजार गए। गीता, सीता र कृष्ण पौडी खेल्दैछन्, गृह कार्य गर्दैछन् हैन। यसरी जोडियो भने दुई वा दुई भन्दा बढी वाक्यहरूलाई जोडियो भने त्यहाँनिर चाहिँ के हुन्छ त भन्दा संयोजकको प्रयोग हुन्छ है, कन्जक्सन। अनि त्यस्तै यो निपात चाहिँ कहाँ हुन्छ भन्दा र, खै, लौ, है वाक्यमा आउँदा त्यसले अर्थ दिन्छ। तर खै भन्यो मानौ, यो खै के खै के खै के खै केही थाहै छैन है। अब यो खै भन्यो, लौ भन्यो, के लौ थाहै छैन है। म त जान्न क्यारे क्यारे भन्यो, मानव क्यारे मात्रै भन्यो है, के क्यारे अर्थै छैन, यसको कुनै अर्थै छैन त्यहाँनिर निपात। तर यो चाहिँ म त बजार जान्न क्यारे, राम कहाँ गएछ खै भन्यो हैन। अब त्यहाँनिर यो निपातले अर्थमा पूर्णता दिन्छ, अर्थ के हुन्छ अथवा मिठास आउँछ, त्यसले भन्न खोजेको कुरा प्रस्ट्याउन सक्छ। तर यो एक्लै आयो भने यसले कुनै अर्थ दिँदैन, त्यस्ता शब्दहरूलाई चाहिँ निपात भनिन्छ। हेर्नुहोस् है त, यहाँ के शर्मिला चौधरी र राजेश यादव साथी हुन्। शर्मिला चौधरी र राजेश बिचमा र आयो नि, यो चाहिँ के हो त भन्दा संयोजक हो। अनि उर्मिला धनी, सरी शर्मिला धनी गाउँ तथा राजेश बनी गाउँका हुन् है। अब यहाँनिर के थियो? तथा दुईटालाई जोड्यो है, यो चाहिँ के हो त भन्दा संयोजक। खुबै पढ्छिन् किनभने हैन, शर्मिला खुबै पढ्छिन् किनभने यहाँ संयोजक, उनी हाम्रो भविष्य बनाउन चाहन्छिन्। आ धेरै पढेर के पो हुन्छ र, र हैन निपात भयो है। यस्तै तपाईहरुले चाहिँ यहाँ पो, र, नि, त, नै, चाहिँ जस्ता शब्दहरू चाहिँ निपात दिएको छ भने अरू चाहिँ के छन् त तर, किनभने, परन्तु, पनि हैन यस्ता शब्दहरू चाहिँ यहाँ रेखाङ्कन गरिएको छ, यिनी चाहिँ संयोजक हुन्, तपाईहरुले छुट्याउनु होला है। त्यस्तै 10 नम्बरमा छ अनुच्छेदबाट संयोजक र निपातहरू टिपेर पाँचौं अनुच्छेदबाट टिप्नुहोस् भनेछ, त्यो तपाईहरुले पक्कै पनि गर्न सक्नुहुन्छ। अनि 11 नम्बरमा र वा अनि पनि किनकि तर किन्तु परन्तु जस्ता संयोजकहरू छन्, त्यो प्रयोग गरेर कक्षा कोठाको वर्णन गर्नुहोस् भनेको छ, त्यसलाई पनि तपाईहरुले अवश्य पनि वर्णन गर्न सक्नुहुन्छ है गृह कार्यको रूपमा तपाईहरुलाई। त्यस्तै गरी 12 नम्बरमा न नि है रे त पो कि लौ।
खै जस्ता निपातहरू प्रयोग गरेको छ, त्यसको बारेमा साथीलाई वर्णन गर्नुहोस् भनेको छ। भाइ बहिनीहरू, तपाईँहरूले यसलाई पनि आफ्नो साथीको बारेमा वर्णन गर्न सक्नुहुन्छ है। त्यस्तै परियोजना कार्यमा छ नेपालमा जलस्रोतको उपयोग शीर्षकमा सामग्री खोजी बुँदाहरू वर्णन गर्नुहोस्। जलस्रोत भनेको पानीको स्रोत भाइ बहिनीहरू, हाम्रो देश नेपाल जलस्रोतको ब्राजिल पछिको विश्वको दोस्रो धनी देश हो भनेर हामीले पढिसकेका छौँ हैन। धेरै कुराहरूको बारेमा हामीले सुनेका पनि छौँ। त्यसैको आधारमा गृह कार्य स्वरूप तपाईँहरूले चाहिँ यसलाई निबन्ध छोटो त्यति धेरै भन्दा पनि अलिकति केही अनुच्छेदमा चाहिँ निबन्ध रचना गर्नुहोस् है। त्यस्तै गरी ख नम्बरमा कक्षाका सबै विद्यार्थीको चारवटा समूह निर्माण गर्नुहोस्। पहिलो समूहले सर्वनाम, दोस्रो समूहले भनेको छ। यसलाई चाहिँ तपाईँहरूले अहिले सम्भव छैन, विषम परिस्थिति छ, त्यस कारणले गर्दा क नम्बरको परियोजना कार्य गर्नुहोस्। सक्नुहुन्छ भने ख नम्बरलाई पनि आफ्नो मौखिक रूपमा यसो तयार गर्ने प्रयत्न गर्नुहोस्। बाँकी कुरा चाहिँ हामीले पछि अन्य क्लासहरूमा गर्नेछौँ। आजलाई भने यति। तपाईँहरूले गृह कार्यको रूपमा यी सबै कुराहरूलाई समेट्नुहुनेछ है। आजलाई भने यति, धन्यवाद।